साथीहरू नमस्कार। आज पनि म नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। नयाँ भिडियो अन्तर्गत समसामयिक ज्ञान अन्तर्गत करप्सन पर्सेप्सन इन्डेक्सको सम्बन्धमा आज भिडियो बनाउन गइरहेको छु। हामी सबैलाई थाहा छ, आज माघ 29 गते मङ्गलबारका दिन अर्थात् 11 फेब्रुअरी 2025मा ट्रान्सपरेन्सी इन्टरनेसनलले करप्सन पर्सेप्सन इन्डेक्स 2024 प्रकाशित गरिसकेको छ। लोकसेवा आयोगका विभिन्न परीक्षाहरूमा भ्रष्टाचार सूचकाङ्क करप्सन पर्सेप्सन इन्डेक्स सम्बन्धी विभिन्न परीक्षाहरूमा प्रश्न सोधिँदै गरेको छ। निजामती सेवातिरका शाखा अधिकृत, नायब सुब्बा खरिदार, त्यसै गरी ब्याङ्कहरू, त्यसै गरी नेपाल प्रहरी, नेपाली सेना, शिक्षक सेवा आयोग जस्ता परीक्षाहरूमा समसामयिक खण्डबाट प्रश्नहरू आउने गर्दछन्। त्यसैमध्ये यो करप्सन पर्सेप्सन इन्डेक्स पनि एउटा महत्त्वपूर्ण करेन्ट अफेयर समसामयिक विषयवस्तु रहेको छ। आउनुहोस् सुरु गरौँ आजको भिडियो। नेपालको अवस्थाको कुरा गर्ने हो भने नेपाल विश्वभरका 180 देशहरू बीच भ्रष्टाचारको अवस्थाको विषयमा तुलना गरिएको थियो, जसमा 180 देशमध्ये नेपालले 107 स्थान प्राप्त गरिसकेको छ र नेपालले प्राप्त गरेको अङ्क 34 हो, जुन चाहिँ कुल प्राप्त अङ्क 100 मध्ये 34 अङ्क प्राप्त गरेको हो नेपालले। भ्रष्टाचार सूचकाङ्कको हिसाब निकाल्दा 0 र 100 को बिचमा अङ्क प्रदान गर्ने गरिन्छ। जति थोरै अङ्क भयो त्यति धेरै भ्रष्टाचार भएको भन्ने बुझिन्छ भने जति धेरै अङ्क भयो त्यति कम भ्रष्टाचार भएको भन्ने बुझ्नु पर्दछ। कहिलेकाहीँ यो सिपिआई को फुल फर्म पनि सोधिदिन सक्छ, त्यसैले सिपिआई को फुल फर्म पनि जानिराख्नुपर्छ हामीले। अब सिपिआई भनेको करप्सन पर्सेप्सन इन्डेक्स भनेर बुझ्नुपर्दछ। नेपालको 2023को तुलना गर्ने हो भने नेपालले एक अङ्क कम प्राप्त गरेको छ भने र्याङ्क पनि एक स्थान माथि छ। 2023मा नेपालले 35 अङ्क प्राप्त गरेर 108औं स्थानमा रहेको थियो भने योपालि नेपालले 34 अङ्क, 100मा 34 अङ्क प्राप्त गरी 107औं स्थानमा आउन पुगेको छ। यहाँनिर यो तथ्याङ्कमा नेपालको पोजिसन देख्न सक्छौँ हामीले। लगभग लगभग एउटै लाइनमा छ, खासै प्रोग्रेस भएको देखिँदैन। 22, 23, 24, 21, 20 हेर्ने हो लगभग लगभग एउटै लाइनमा भएको पाउन सकिन्छ। त्यसै गरी सबैभन्दा कम भ्रष्टाचार हुने विश्वका मुलुकहरूको कुरा गर्ने हो भने पाँचवटा मुलुकहरूको कुरा गर्नुपर्दा एक नम्बरमा डेनमार्क रहेको छ, जसले 90 अङ्क प्राप्त गरेको छ। दुई नम्बरमा फिनल्यान्ड, जसले 80 अङ्क प्राप्त गरेको छ। अनि 80 नम्बर यो 88 अङ्क हो, यहाँनिर सचाउनु पर्ने हुन्छ। यो 88 अङ्क हो, यसलाई चाहिँ सम्झिनु पर्ने हुन्छ हामीले। यो 88 अङ्क हो प्राप्त गरेको। त्यसै गरी अर्को छ 3 नम्बरमा सिङ्गापुर, जसले 84 अङ्क प्राप्त गरेको छ। 4 नम्बरमा न्युजिल्यान्ड जसले 83 अङ्क र लक्जेमबर्गले 81 अङ्क प्राप्त गरेको छ। अब यो टप 5मा को कुरा गर्ने हो भने सिङ्गापुर मात्रै एसियन कन्ट्री छ, यसलाई पनि ख्याल गर्नुहोला। त्यो बाहेक अन्य सबै युरोपियन कन्ट्रीहरू रहेका छन्। यो एकमात्र यो हाम्रो सिङ्गापुर एकमात्र हाम्रो एसियन कन्ट्री रहेको छ।
कहिलेकाहीँ प्रश्न सोधिन सक्छ। सबैभन्दा कम भ्रष्टाचार हुने एसियन मुलुक कुन हो भन्यो भने सिङ्गापुर भन्नुपर्ने हुन्छ त्यति बेला, यो चाहिँ ख्याल गर्नुहोला। त्यसै गरी सबैभन्दा बढी भ्रष्टाचार हुने विश्वका 5 देशहरूको कुरा गर्ने हो भने यी उल्लेखित 5वटा देशहरूमा सबैभन्दा बढी भ्रष्टाचार हुने गर्दछ र यिनीहरूको ऱ्याङ्किङ लास्टबाट रहेको हुन्छ। सबैभन्दा बढी भ्रष्टाचार हुने विश्वका देशहरूमा पहिलो दक्षिणी सुडान, जसको ऱ्याङ्किङ विश्वव्यापी ऱ्याङ्क भनेको 180 छ, जसले 100मा 8 अङ्क प्राप्त गरेको छ। दोस्रोमा सोमालिया 179 र 9 अङ्क प्राप्त गरेको छ। तेस्रोमा भेनेजुएला, जसले 178 ऱ्याङ्क छ र 10 अङ्क प्राप्त गरेको छ। चौथोमा सिरिया, जसले 170 ऱ्याङ्क प्राप्त गरेको छ भने 12 अङ्क प्राप्त गरेको छ। त्यसै गरी पाँचौँ भनेको यमन, जसले 176 ऱ्याङ्कमा प्राप्त गरेको छ र अङ्क भने 13 प्राप्त गरेको छ। यसमा पनि अब त्यसै गरी सार्क राष्ट्रहरूको तुलना हेर्ने हो भने यहाँनिर भुटान सबभन्दा बढी अङ्क प्राप्त गर्ने र सबैभन्दा कम भ्रष्टाचार हुने मुलुकको रूपमा यो भुटान रहेको छ, यसलाई सम्झिनु होला हैन। अनि सबैभन्दा बढी भन्यो भने सबैभन्दा बढी भनेको 151, 165 अफगानिस्तान यो छ, यसलाई पनि सम्झिनु होला। त्यसै गरी कहिलेकाहीँ क्रमशः मिलाउने पनि आउन सक्छ। सबैभन्दा कम भ्रष्टाचारबाट बढी भ्रष्टाचार हुने मुलुकको हिसाब गर्ने हो भने पहिलो चाहिँ भुटान, यो 1 नम्बर भुटान भयो। ऱ्याङ्किङ गर्ने भने यसलाई 1 नम्बर भयो। अनि कम हुनेमा दोस्रो ऱ्याङ्किङ हेरौँ र भारत र मालदिप्स 2 नम्बरमा छन्। त्यसै गरी पाकिस्तान 3 नम्बरमा चाहिँ नेपाल छ। त्यसै गरी 4 नम्बरमा 107 पछि 128, 121 श्रीलङ्का छ। 5 नम्बरमा पाकिस्तान छ। 6 नम्बरमा बङ्गलादेश, 7 नम्बरमा अफगानिस्तान रहेको छ। कहिलेकाहीँ यो 5वटाको ऱ्याङ्किङ मिलाउन पनि आउन सक्छ। सबभन्दा बढीबाट कम भ्रष्टाचार हुने र कमबाट बढी भ्रष्टाचार हुने सार्क राष्ट्रहरूको क्रम मिलाऊ भनेर आयो भने त्यो पनि हामीले सम्झिनु पर्ने हुन्छ। त्यसै गरी अर्को रहेको छ, यहाँनिर ख्याल गर्नुपर्ने कुरा के छ भन्दाखेरि यहाँनिर दुईटा मुलुक, दुईटा देशको चाहिँ नम्बर बराबर रहेको छ। यो दुईटा कुन दुई सार्क मुलुकको चाहिँ भ्रष्टाचार सूचकाङ्कमा अङ्क बराबर रहेको छ भन्यो भने हामीले भारत र मालदिप्स सम्झिनु पर्यो। यसलाई बिएम अथवा एमबी मेगाबाइट हामी डाटा लिन्छौँ, त्यो एमबी मालदिप्स एन्ड भारत अथवा आइएम भन्ने सम्झिने हुन्छ र इन्डिया एन्ड मालदिप्स यसलाई चाहिँ आइएम भन्ने सम्झियो भने इन्डिया एन्ड मालदिप्सको चाहिँ नम्बर बराबर छ भन्ने हिसाबले यसलाई चाहिँ सम्झिन सकिन्छ। यो टपिक्सबाट चाहिँ आउन सक्ने सम्भावित प्रश्नहरू यति नै हो। यिनी यही डाटालाई केलाएर अध्ययन गर्नुभयो भने परीक्षामा जसरी पनि क्वेसन सोद्धा पनि यसलाई मिलाउन सक्नुहुनेछ। यहाँहरूलाई मेरो भिडियो कस्तो लाग्यो लाइक कमेन्ट गरिदिनु होला र आजलाई यो भिडियो यही समाप्त गर्दछु। यस्तो धन्यवाद।